यस कार्यक्रमका साथमा
सँगै अघि।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम। Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आर्थिक वर्ष 2075-76मा 10 वर्ष यताकै बढी प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभागका अनुसार गत वर्ष 31 अर्ब 97 करोड रुपैयाँ वैदेशिक लगानी भित्रिएको छ। उता भूकम्प गएको 5 वर्षमा पुनर्निर्माणमा 2.75 खर्ब रुपैयाँ मात्रै खर्च भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार 5 वर्षको अवधिमा 2 खर्ब 76 अर्ब रुपैयाँ खर्च भएको छ। आजको कार्यक्रममा हामी नीतिगत दुविधा र ब्याजदर वृद्धिले शेयर बजार नकारात्मक, गत वर्ष हस्तकला सामग्री निर्यात बढ्यो, मौद्रिक नीतिले ब्याजदर स्थायित्व कायम गर्ने दावी लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
केही वर्ष यता नेपालको सेयर बजार स्थिर छ। लगानीकर्ताहरूले लामो समयदेखि उठाउँदै आएको बजारका मागहरू चरणबद्ध रूपमा समाधान उन्मुख छन्। तर पनि बजारमा अल्पकालीन उतार चढाव मात्र भइरहेको छ। 3 वर्ष अघि नेप्से सर्वाधिक उचाइ 1881 को बिन्दुमा थियो, तर अहिले 1300 भन्दा तल झरेको छ।
बजार घट्ने बढ्ने भन्ने कुरो त अब हामीले आफैले पूर्वानुमान गर्न सक्ने चिज होइन। अब यहाँ त लगानीकर्ताको सेन्टिमेन्टमा भर पर्छ। बजारमा अब लगानीका अवसर अन्य अवसरहरू के कति छन् त्यसले पनि असर गर्छ होइन। र त्यसपछि लगानीकर्ताले आफ्नो लगानी गर्दाखेरि त त्यसको प्रतिफल कहाँ लगानी गर्दा राम्रो हुन्छ भन्ने कुरो उसले विचार गर्छ नै, स्वाभाविकै हो। र अहिले त अब तपाईँको यो असार मसान्त हो, असार मसान्त भर्खर सकिएको छ। त्यो कारणले गर्दाखेरि कतिपय लगानीकर्ताले बैङ्कको ब्याज लिएका छन् भने, बैङ्कबाट ऋण लिएका छन् भने ब्याज सावा गर्दाखेरि तिर्दाखेरि अलिकति पैसा त्यहाँ गएको हुनसक्छ होइन।
सेयर मार्केटको तपाईँको इतिहास हेर्नुहुन्छ भने जस्तो 1996 देखिको अहिलेसम्मको डेटा तपाईँले एकचोटि हेर्नुभयो भने नेप्सेको इन्डेक्सको 4-4 वर्षमा मार्केट बुम र बुल भएको देखिन्छ हैन, अथवा त्यो बियरिस र बुलिस ट्रेन्ड भएको तपाईँको देखिन्छ। जस्तो 1996मा 150को हाराहारीमा रहेको जुन नेप्से इन्डेक्स थियो 2000मा गएर 4 वर्षपछि गएर त्यो चाहिँ तपाईँको 500 भएको देखिन्छ। 2004मा त्यो फेरि 198 जति भएको देखिन्छ। 2008मा गएर हेर्नुहोस् त फेरि 1175 भएको छ। त्यस्तै 12मा फेरि घटेर 298 यस्तो हाराहारीमा छ भने अनि 2016मा फेरि यो बढेर तपाईँको 1600 भन्दा माथि 1700 भन्दा को हाराहारीमा यो पुगेको देखिन्छ। अब यसो हेर्ने हो भनेपछि 2020 साल जस्तो टेक्निकली तपाईँको हेर्नुहुन्छ भने है 2020 सालसम्म चाहिँ मार्केट बढ्ला जस्तो देखिँदैन। तर फन्डामेन्टली अब गभर्मेन्टले राम्रोसँग कुनै इनिसिएसन लिने होइन र कुनै इन्सेन्टिभ अथवा कुनै किसिमको रोल गभर्मेन्टले पोजिटिभ रोल होइन यदि रोल प्ले गर्ने होइन भने चाहिँ यो मार्केट अहिले तुरुन्तै गति लिन सक्ला भन्ने जस्तो छैन।
घटबढ बजारको स्वाभाविक नियम हो, तर पनि मागभन्दा आपूर्ति बढी, ब्याङ्कको ब्याजदरको वृद्धि र नियामक निकायले ल्याउने प्राय नीतिको दुविधा लगायतका कारणले लगानीकर्ताहरू उत्साहित हुन सकेका छैनन्। त्यसको सिधा प्रभाव बजारमा परेको छ।
नयाँ नयाँ पोलिसीहरू जति पनि आइरहेछन् सबै तपाईँको कन्फ्युजिङ खालका पोलिसीहरू र प्लस नियमनकारी निकाय पनि तपाईँको त्यति तपाईँको एक्टिभ भएको जस्तो देखिँदैन। जस्तो तपाईँको यो क्यापिटल गेन ट्याक्सको भर्खर मात्रै सेटल भयो, त्यसले पनि मान्छेलाई त्रास दियो, इन्भेस्टरलाई एकदम त्रास दियो। त्यस्तै तपाईँको प्यानको कुरा आएको छ होइन। यस्ता यस्ता कुराहरूले गर्दाखेरि चाहिँ अब इन्भेस्टरहरूमा त्यस्तो उत्साह नभएकोले गर्दाखेरि पनि मार्केट चाहिँ तपाईँको अहिले त्यस्तो बुम भइराखेको अथवा मार्केटले गति लिन सकेको अवस्था चाहिँ छैन।
पछिल्लो 4 वर्षमा लगानीकर्ताहरूले धेरै रकम गुमाइसकेका छन्। सरकारले आर्थिक वर्ष 2076-77 का लागि सेयर बजारका लगानीकर्तालाई सहज हुने किसिमका केही व्यवस्थाहरू गरे पनि बजारमा ठोस सुधार हुन सकेको छैन।
डेभेन्चर सम्बन्धी नयाँ जुन रुलहरू आयो, नयाँ नीति जुन आउँदैछ, त्यसले त अवश्य पनि लङ टर्ममा सेयर मार्केटलाई राम्रो बनाउँछ, किनभने ओभरअल क्यापिटल मार्केटको ग्रोथमा त्यसले एकदम पोजिटिभली किन असर पार्छ भनेपछि त्यसले चाहिँ तपाईँको ब्याङ्किङ सिस्टमलाई अथवा फाइनेन्सियल सेक्टरलाई स्टेबिलिटी दिन्छ। किनभने अहिले फन्डको क्राइसिस छ। अब यो लोन यो डेभेन्चरले गर्दाखेरि चाहिँ ब्याङ्कहरूमा फन्ड को आवश्यकता जुन अहिले क्राइसिस जुन छ त्यो ग्याप फुलफिल हुनसक्छ लङ टर्ममा, त्यो चाहिँ एकदम हेल्पफुल छ।
त्यस्तै लामो समयदेखि ब्याङ्कलाई ब्रोकर लाइसेन्स अनुमतिको प्रक्रियाले पूर्णता पाउन सकेको छैन। गत बिहिबार ब्याङ्कलाई ब्रोकर लाइसेन्स अनुमति पत्रका लागि सिफारिस सम्बन्धी कार्यविधि तयार गरिएको छ। अब छिट्टै यसले पूर्णता पाउने दावी गरिएको छ।
ढिलो भएको होइन। हेर्नुहोस्, हामीले भने जस्तो बाहिरबाट ब्याङ्कलाई लाइसेन्स दिने भने चाहिँ ठ्याक्कै खल्तीबाट निकालेर दिने होइन। हामीले विभिन्न प्रक्रियाहरू, नियमसङ्गत प्रक्रियाहरू पुर्याउनुपर्छ। ती प्रक्रिया पुर्याउने सन्दर्भमा हामीहरूको करिब करिब 90% काम सकिसक्यो। अब लाइसेन्स कहिले उहाँले पाउनुहुन्छ भन्दा पनि हामीले प्रक्रिया चाहिँ साउनभित्रै थाल्छौँ, चाँडै आउँछ।
4 वर्ष अघि सेयर बजारमा 119 खर्ब रुपियाँभन्दा माथि पुँजीकरण पुगेको थियो। त्यस यता लगातार ओह्रालो लागेको सेयर बजारको पुँजीकरण 13 खर्ब रुपियाँको हाराहारीमा झर्यो। सेयर बजारको पुँजीकरणमा पहिरो जाँदा लगानीकर्ताहरू निरुत्साहित बन्दै गए। उनीहरूलाई हौस्याउन सरकारले तत्काल ठोस कदम चाल्न आवश्यक रहेको जानकारहरू बताउँछन्। अन्यथा बजारले तत्काल सुधारको बाटो समाउने शुभ सङ्केत देखिँदैन।
यो थियो शेयर बजार सम्बन्धी सामग्री। अबको पालो ब्रेकको।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
विगत आधा शताब्दीदेखि देशको वित्तीय विकासको सहयात्री, करिब 30 लाख निक्षेपकर्ताको निरन्तर विश्वास, राष्ट्रिय परियोजना, उद्योग, व्यवसाय तथा कृषि सर्वत्र उपलब्धिमूलक लगानी। सरल ई ब्याङ्किङ देशैभर।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, बोसले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदे।
नेपालकै उत्कृष्ट ब्याङ्कको प्रस्तुति एनएमबी सहारा बचत खाता अब एउटा खाताले दिन्छ क्यान्सर, किडनी निष्क्रियता लगायत 18 गम्भीर रोगहरू विरुद्ध अधिकतम रु 10 लाखसम्मको बीमा सुविधा। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत गत आर्थिक वर्षमा 1,75,909 जनाले रोजगारी पाएका छन्। सो कार्यक्रमको पारिश्रमिक बापत 2 अर्ब 36 करोड रुपैयाँ बजेट खर्च भएको छ। त्यस्तै सहकारीहरूले मनोमानी ब्याज लिएको गुनासो बढेपछि सरकारले ब्याजदरको सीमा तोकिदिएको छ। नयाँ व्यवस्था अनुसार अब सहकारीहरूले कर्जामा 16% भन्दा बढी ब्याज लिन पाउने छैनन्। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विदेशबाट अनुदानमा आउने सामानलाई नीति मार्फत व्यवस्थित गर्ने बताउनु भएको छ। गत साता काठमाडौँमा सम्पन्न भन्सार व्यवस्थापन गोष्ठीको उद्घाटन समारोहमा उहाँले अनुदानमा सामान दिई विदेशीले आफ्नो व्यापारलाई बढाउने परिपाटी अन्त्य गर्ने बताउनु भएको हो। त्यस्तै अर्थ सचिव डाक्टर राजन खनालले कारोबारमा आधारित भन्सार प्रणाली क्रमशः विकास गर्दै जाने सरकारको नीति रहेको जानकारी दिँदै बिल बिजकको समस्या उद्यमी व्यवसायीबाट उत्पन्न हुन नहुनेमा जोड दिनुभयो। कार्यक्रममा उद्योगी व्यवसायीहरूले भन्सार रियल कारोबारको आधारमा गराउन सरकारसँग आग्रह गर्नुभएको थियो।
नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत वाणिज्य ब्याङ्कहरूको मर्जरलाई प्रोत्साहन गर्न पर्याप्त इन्सेन्टिभ प्रदान गरेको बताइएको छ। तर बिग मर्जरलाई प्रश्रय दिन केही सहुलियत दिए पनि त्यति मात्र पर्याप्त नभएको प्रतिक्रिया ब्याङ्क सञ्चालकहरूको छ।
मौद्रिक नीति आइसकेपछि खास गरेर जुन त्यो पहिला बजेट पछि र मौद्रिक नीति आउनुभन्दा पहिला जुन हिसाबको चाहिँ यो खास गरेर कमर्सियल ब्याङ्कहरू एक आपसमा मर्जर गर्ने भन्ने जुन हिसाबको चाहिँ एउटा स्पिरिट चाहिँ थियो, त्यो चाहिँ मौद्रिक नीति आइसकेपछि त्यति धेरै भन्नाले इन्करेज गर्ने हिसाबको यो भनौँ न अब इन्सेन्टिभहरू नआएको चाहिँ पाइयो। त्यो सिओको कुराहरू छ, बोर्ड मेम्बरहरूको कुराहरू छ, चेयरम्यानको चाहिँ कुराहरू छ, सिनियर लेभलको म्यानेजमेन्टको चाहिँ कुराहरू छ। भन्नाले यो सबै चिजहरूलाई वास्तवमा सेन्ट्रल ब्याङ्कले स्वतःस्फूर्त रूपमा जाने हिसाबको एउटा पोलिसी आउन सक्यो भने मात्र वास्तवमा अगाडि जाने चाहिँ हुन्छ जस्तो लाग्छ। अदरवाइज चाहिँ यो अब भनौँ न फोर्स मर्जर भनेर जान सक्ने अवस्था पनि हुँदैन।
हाल नेपालमा 28वटा वाणिज्य ब्याङ्क सञ्चालनमा छन्। गत जेठ मसान्तसम्म ती ब्याङ्कको 3539वटा शाखा कार्यालयहरू सञ्चालनमा छन्। नेपालको कुल जनसङ्ख्याको आधारमा वाणिज्य ब्याङ्कको सङ्ख्या धेरै भएकाले त्यसलाई घटाउँदा नै उपयुक्त हुने ब्याङ्कर्सहरूको विश्वास छ।
पपुलेसनको चाहिँ साइजको हिसाबले कमर्सियल ब्याङ्कहरू धेरै नै भयो भन्ने आम चाहिँ भन्नाले एउटा चाहे सरकारको तर्फबाट भनौँ, चाहे सेन्ट्रल ब्याङ्कको तर्फबाट भनौँ, चाहे भन्नाले इभन ब्याङ्करहरूको पनि उसबाट यो चाहिँ ब्याङ्कको सङ्ख्या धेरै नै हो भन्ने हिसाबको चाहिँ भन्नाले एउटा चाहिँ ऊ चाहिँ छ। र त्यही हिसाबमा नै मलाई लाग्छ सरकारले यो बिग मर्जरलाई चाहिँ अलिकति इन्करेज गर्नुपर्छ भन्ने हिसाबको चाहिँ भन्नाले एउटा चाहिँ बजेटको चाहिँ स्पिरिट पनि त्यो थियो र त्यही अनुसार चाहिँ भन्नाले यो आएको पनि चाहिँ हो। मलाई लाग्छ साइजको चाहिँ हिसाबले नेपालको चाहिँ पपुलेसनको साइजको चाहिँ हिसाबले नम्बर चाहिँ धेरै नै चाहिँ हो कि जस्तो लाग्छ।
हालसम्म ग्लोबल आइएमई ब्याङ्क र जनता ब्याङ्क बीच बिग मर्जरका लागि सम्झौता भएको छ। अन्य ब्याङ्कले पनि मर्जरका लागि तयार रहेको जनाउ पत्र मार्फत राष्ट्र ब्याङ्कलाई दिइसकेका छन्।
हामीले हाथवे फाइनान्स चाहिँ त्यो सानो चाहिँ फाइनान्स हो, करिब 30 करोड जतिको चाहिँ फाइनान्स हो। हाम्रो स्पेसल एजिएमबाट हिजो पास पनि भयो, त्यो त अब अगाडि बढी नै सकेको छ। अब सँगै अब अहिले हाम्रो ग्लोबल र चाहिँ जनता ब्याङ्कको एमओयु पनि भइसकेको छ। मलाई लाग्छ यो अब करिब 3.5 महिना जतिमा हामीहरूको यो प्रक्रिया सबै पुरा चाहिँ गर्छौँ। मलाई लाग्छ अहिले हामी चाहिँ जस्तो यसलाई चाहिँ एउटा कन्सोलिडेटेड चाहिँ भन्नाले नभइसकेपछि सबै सिस्टम इन्टिग्रेटेड भएपछि त्यसपछि मात्र चाहिँ भनेर जाने हुन्छ। हामी फेरि मर्जर गर्ने भन्दैमा यत्तिकै चाहिँ भन्नाले फेरि अरू चाहिँ नम्बरहरू बढाउने चाहिँ हिसाबमा चाहिँ छैन। त्यसले गर्दा पहिला यसलाई चाहिँ हाम्रो कन्सोलिडेट हिसाबमा चाहिँ कारोबार गर्ने, यसलाई एउटा स्मुथली अगाडि बढाइसकेपछि अब भोलि चाहिँ 2-4 वर्ष 5 वर्ष पछाडिको कुरा चाहिँ एउटा चाहिँ कुरा हो। अहिले हामी चाहिँ अर्को ब्याङ्क तथा वित्तीय संस्थासँग चाहिँ जाने चाहिँ छैन हामीहरू।
ठूला ब्याङ्कहरूलाई मर्जर गरी देशको अर्थतन्त्रलाई मजबुत बनाउने नीतिलाई सफल पार्नु ब्याङ्कको कर्तव्य रहेको उनीहरू बताउँछन्। चालु आर्थिक वर्षको मौद्रिक नीतिले ब्याजदर स्थायित्व कायम गर्ने दावी गरिएको छ। उच्च ब्याजदरका कारण लगानी निरुत्साहित बनिरहेका बेला मौद्रिक नीतिले ब्याजदरमा सकारात्मक प्रभाव पार्ने नेपाल राष्ट्र ब्याङ्कका निर्देशक डाक्टर रामशरण खरेलले बताउनुभयो। यो बाहेक तरलताको अवस्था समेत सहज हुने अनुमान गरिएको छ।
चालु आर्थिक वर्षको मौद्रिक नीतिले पोलिसी रेटहरू घटाएको छ। त्यसले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूको कस्ट अफ फन्ड घट्ने स्थिति छ। त्यो कारणले गर्दा ब्याज दरमा सकारात्मक प्रभाव पर्छ। कर्जाको ब्याजदर थप घट्नको लागि बेस रेट घटेर कर्जाको ब्याजदर घट्नलाई थप सहयोग पुग्ने अवस्था छ। त्यसै गरी नेपाल सरकारको चाहिँ विधि संरचना जनशक्ति यो एक वर्षको अवधिमा तयार भइसकेको छ र चालु आर्थिक वर्षमा राम्रैसँग खर्च हुने त्यो खालको अवस्था देखिएको छ। यसले गर्दा सरकारी क्षेत्रबाट पनि सुरुकै अवस्थादेखि नै तरलता बढ्ने र त्यसले गर्दा ब्याङ्कको ब्याज दरमा चाहिँ अझ बढी सहज हुने अवस्था छ। अर्थतन्त्रमा थप तरलताका स्रोतहरूको पहिचान गर्ने प्रकारको केही नयाँ कुराहरू पनि आएको छ। जस्तै अर्थतन्त्रमा उपयोगमा नआएका व्यक्तिहरूको घरमा भएका सुनहरूलाई चाहिँ डिपोजिट गर्नेदेखि कुराहरू भन्नुहोस्, अथवा चाहिँ एनआरएन लगायत विदेशी संस्थाहरूले नेपालमा निक्षेप राख्न पाउने व्यवस्था हामीले गर्दैछौँ।
तर उद्योगी व्यवसायीहरूले भने तरलता र ब्याजदरको समस्यालाई मौद्रिक नीतिले खासै सम्बोधन नगरेको आरोप लगाएका छन्। मौद्रिक नीति मार्फत कर्जा निक्षेप बीचको ब्याज अन्तर 4.4%मा झारिएको छ।
उद्योग व्यवसायीहरूले कर्जाको ब्याजदर जति घट्यो उति धेरै नाफा हुने हुनाले चाहिँ अथवा उहाँहरूको बिजनेस भायबल हुने हुनाले जति सक्दो कर्जाको ब्याजदर घटोस् भन्ने चाहनुहुन्छ। तर हामीले चाहिँ फन्डामेन्टल हेर्नुपर्ने हुन्छ। मौद्रिक नीतिले कर्जाका ब्याजदरहरू घट्ने उपायहरू सुनिश्चित गरेका छ, पोलिसी रेटहरू घटाएर र अनि यसका साधनको स्रोत परिचालनका चाहिँ आधारहरू बढाएर चाहिँ हामीले त्यो व्यवस्था गरेका छौँ। उद्योगीहरूले चाहिँ यो स्प्रेड धेरै घटेन, त्यसले गर्दाखेरि कर्जाको ब्याजदर घट्दैन कि भन्ने कुराहरू गर्नुहुन्छ। कुरा त्यसरी विश्लेषण गर्नु हुँदैन। उहाँहरूले स्प्रेड हेर्ने भन्दा बेस रेट हेर्नुपर्छ। राज्यले प्राथमिकता दिएको कर्जामा राज्यले सहुलियत दिने कर्जाभन्दा बाहेक अन्य कर्जाहरूमा उद्योग व्यवसायीहरूले बेस रेटभन्दा तलको ब्याजदर अपेक्षा गर्नु हुँदैन।
राष्ट्र ब्याङ्कले चालु वर्षको मौद्रिक नीतिलाई विस्तारकारी भनेको छ। त्यसले बजेट मार्फत लिएको 8.5% को आर्थिक वृद्धि हासिल गर्ने गरी मौद्रिक व्यवस्थापनको उपाय अवलम्बन गरेको बताइएको छ।
एकै वर्ष लगानी गरेर एकै वर्ष चाहिँ आर्थिक वृद्धि हुने होइन। अब यति आर्थिक वृद्धि हुनको लागि यो लेभलको लगानी चाहिन्छ भनेर चाहिँ एउटा योजना बनेको हुन्छ। त्यो योजनाले मोटामोटी आँकडा दिएको हुन्छ, तर वार्षिक रूपमा हेर्दाखेरि त्यस्तो आँकडाहरू मिलेको हुँदैन। त्यसैले मोटामोटी रूपमा हेर्दाखेरि चाहिँ गत वर्ष चाहिँ हामीले 20% क्रेडिट फ्लो गर्दाखेरि 7.1% आर्थिक वृद्धि भयो र यो वर्ष हामीले चाहिँ क्रेडिट एक्सपान्सनको पनि हामीले बढाएको छौँ। अलिकति एक्सपान्सनरी टाइपको मौद्रिक नीति छ, यसले कर्जा बढ्ने एकातिर छ, सरकारको खर्च यो वर्ष गत वर्षको भन्दा पनि बढ्ने आधारहरू सुनिश्चित भएको छ र विगतमा भएका लगानीको रिटर्न पनि आउने बेला भएको छ। त्यसैले यो वर्ष कम्तीमा 8.5% आर्थिक वृद्धिमा यो वित्त नीति र मौद्रिक नीतिको तालमेलबाट मैले कुनै पनि असम्भव देख्दिनँ।
त्यस्तै मुद्रास्फीतिमा देखिन थालेको दबाव तथा शोधनान्तर घाटामा रहेकाले वित्तीय क्षेत्रको सबलीकरण मार्फत कर्जाको विवेकशील उपयोगलाई थप प्रोत्साहन गर्ने राष्ट्र ब्याङ्कको योजना छ।
नेपाल ब्याङ्क लिमिटेडले आर्थिक वर्ष 2075-76मा 2 अर्ब 61 करोड 19 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ।
अघिल्लो वर्षको सोही अवधिमा ब्याङ्कले 3 अर्ब 21 करोड 56 लाख रुपैयाँ खुद नाफा गरेको थियो। नाफासँगै गत वर्ष ब्याङ्कको खुद ब्याज आम्दानी र सञ्चालन नाफा पनि क्रमशः घटेको छ। खुद ब्याज आम्दानी 3.26% र सञ्चालन नाफा 6.19%ले घटेको छ। सञ्चित नाफा पनि 29 करोडले बढेर 3 अर्ब रुपैयाँ पुगेको छ।
हामी चाहिँ कर्जामा करिब 79 अरबमा थियौँ भने अहिले 97.65 अरबको 97.65 बिलियनको चाहिँ फिगरमा आइपुगेका छौँ। डिपोजिटमा चाहिँ 99 बिलियन 75 असार मसान्तमा थियो भने अहिले 117 अरबमा चाहिँ आइपुगेका छौँ। र प्रफिटको कुरा गर्दाखेरि 75 असार मसान्तको खुद नाफा 321 करोड हो र यो 76 असार मसान्तमा भने हामी 261 करोडमा चाहिँ हाम्रो नाफा खुम्चिएको छ।
ब्याङ्कले नाफामा वृद्धि मात्र भन्दा पनि वित्तीय सेवा विस्तारलाई पहिलो प्राथमिकतामा राखेको जनाएको छ। सोही अनुसार चालु आर्थिक वर्षमा मुलुकका सबै क्षेत्रमा शाखा विस्तार गरी नेपाल सरकारको लक्ष्य अनुसार वित्तीय सेवा अभिवृद्धि गर्ने लक्ष्य राखिएको छ।
बिजनेस भल्युम र नेटवर्क, हाम्रो सेवाको पहुँच नेपालको विभिन्न ठाउँमा अहिले पनि अरूहरूभन्दा धेरै नै छ र अझै पनि हाम्रो यो वृद्धि गर्ने लक्ष्य नै हो। वृद्धि कर्जाको तर्फबाट पनि, निक्षेपको तर्फबाट पनि हामी गर्दै जानेछौँ, तर नाफा चाहिँ हामी त्यति ठुलो चाहिँ उद्देश्य राखेका छैनौँ। नेपाल ब्याङ्कको मूलभूत उद्देश्य भनेको चाहिँ देशको आर्थिक विकासको लागि कसरी टेवा पुर्याउन सकिन्छ, देशमा कसरी यहाँको प्रोडक्टिभ सेक्टरलाई लगानी बढाउन सकिन्छ, सब्सिडाइज लोनलाई चाहिँ कसरी चाहिँ गर्न सकिन्छ र भन्दाखेरि तपाईँको यहाँको जुन तल्लो स्तरको चाहिँ जीवन स्तरलाई वृद्धि गरेर देशको आर्थिक विकासमा कसरी योगदान दिन सकिन्छ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि नाफा हाम्रो फोकस हुँदैन। जहाँसम्म नेटवर्कको कुरा छ, वित्तीय पहुँच बढाउने कुरा छ र वित्तीय मध्यस्थता बढाउने कुरा छ, त्यसमा यो वर्ष हामी दुई तिनवटा कुराहरूलाई ध्यान दिन्छौँ। एउटा हामी शाखा नै विस्तार गर्छौँ।
हाल नेपाल ब्याङ्कको चुक्ता पुँजी 9 अर्ब 89 करोड 11 लाख रुपैयाँ रहेको छ। ग्लोबल आइएमई ब्याङ्कले नाफामा वृद्धि गरेको छ। ब्याङ्कले गत आर्थिक वर्ष 2075-76मा 2 अर्ब 79 करोड रुपैयाँ नाफा गरेको छ। अघिल्लो वर्षको तुलनामा 33%ले नाफा बढेको हो। आर्थिक वर्ष 2074-75मा ब्याङ्कको नाफा 2 अर्ब 1 करोड रुपैयाँ थियो।
ब्याङ्कको समग्र इन्डिकेटरहरू पनि राम्रो छ। डिपोजिट, लोन, प्रोफिट सबै हिसाबले चाहिँ हामी चाहिँ राम्रै प्रगति गर्न चाहिँ सफल भएका छौँ भन्ने चाहिँ लागेको छ। र यसको लागि चाहिँ म हाम्रो ब्याङ्कको सञ्चालक समिति उहाँहरूको चाहिँ राम्रो सपोर्ट, राम्रो गाइडेन्सको कारणले गर्दा पनि हामी चाहिँ राम्रो पर्फर्मेन्स देखाउन चाहिँ सफल भएको भन्ने लागेको छ। यद्यपि हामीले अझ राम्रो चाहिँ गर्न सक्थ्यौँ, अझ राम्रो गर्न सक्ने स्कोप चाहिँ थियो। त्यो चाहिँ जति चाहिँ अलि वर्ष गर्न सकिएन, त्यो चाहिँ अर्को आर्थिक वर्ष चाहिँ अझ राम्रो गर्ने, होइन, अझ थप प्रयास गर्ने, थप मेहनत गर्ने भन्ने हाम्रो सोच बनाएको छौँ। कृषि कर्जामा नेपाल राष्ट्र ब्याङ्कले तोकेको न्यूनतम 10% भन्ने छ, हामीले त्यो कुरा चाहिँ पुरा गरेका छौँ। न्यूनतम जुन तोकेको छ राष्ट्र ब्याङ्कले मिनिमम 10% पुरा गर्ने भन्ने, त्यो चाहिँ हामीले मिट गरिसकेका छौँ। मर्ज गर्ने इन्टिटीलाई जोइन्ट यो मर्जरमा जाने संस्थाहरूको लागि चाहिँ अझ 2078सम्म छुट पनि दिएको छ राष्ट्र ब्याङ्कको अस्ति आएको चाहिँ मौद्रिक नीतिले।
त्यस्तै चालु आर्थिक वर्षमा पनि ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार कृषि, ऊर्जा र पर्यटन सहित उत्पादनमूलक क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर कर्जा प्रवाह गर्ने जनाएको छ। दर्शकवृन्द, हामीसँग हस्तकला सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला।
हरेक बाधाहरूसँग लडेर
जो अगाडि बढ्छ,
उसको जित निश्चित हुन्छ।
जसरी आफ्ना हरेक उतार चढाव
र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै
र अघि बढ्दै जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ।
त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ।
हामीलाई गर्व छ, नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क, सही रोजौँ।
नेपाल बङ्गलादेश ब्याङ्क, हामी सबैको ब्याङ्क, सही रोजौँ।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
वर्षौंपछि घर फर्कँदैछु, निकै परिवर्तन भएछ मेरो देशमा। विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्। यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ।
बाबा, योचोटि त म पनि तपाईसँग जान्छु है।
अब भने केही गर्नै पर्छ। अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ। समृद्धिको लागि सिभिल ब्याङ्क।
अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि?
धुर्मु, हाम्रो पनि पालो आउँछ।
आउँछ, पक्कै आउँछ। पैसा नि कमियो, सम्पत्ति नि जोडियो, अब के गर्ने?
अब निर्जीवन बिमा गर्ने
र सुरक्षित जीवन जिउने।
बिमा चाहिँ कहाँ गर्ने?
युनाइटेड इन्सुरेन्समा।
युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा।
मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो।
सपना चाहिँ करोडको देख्नुपर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नुपर्छ।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
United insurance.
समय आएको छ पत्ता लगाउने 8को दमको श्री स्टिलको साथ। 1. अत्यधिक भूकम्प प्रतिरोधी, 2. उच्च लचकता, 3. दरिलो बन्धन, 4. अधिक बचत, 5. सर्वशक्तिशाली, 6. अत्यधिक आगो प्रतिरोधी, 7. एक समान तौल अनि लम्बाइ, 8. विश्वस्तरीय गुणस्तर, जापानी प्रविधिबाट उत्पादित श्री स्टिल टिएमटी, सिद्ध प्रविधिको शक्ति 8को दमको साथमा।
शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री।
आर्थिक वर्ष 2075-76मा नेपाली हस्तकला सामग्रीको निर्यात बढेको छ। नेपाल हस्तकला महासंघका अनुसार यो वर्ष 5 अर्ब 39 करोड रुपैयाँको हस्तकला सामग्री विदेश निर्यात भएको छ। एक सामग्री। नेपाली हस्तकलाका सामग्रीहरू निर्यातमा वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्ष 2074-75 को तुलनामा गत आर्थिक वर्ष 2075-76मा करिब 18 करोड रुपैयाँ बढीको हस्तकला सामग्री निर्यात भएको हो। आर्थिक वर्ष 2075-76मा 5 अर्ब 39 करोड रुपैयाँको सामग्री निर्यात भएको छ। अघिल्लो आर्थिक वर्षमा यसको निर्यात 5 अर्ब 21 करोड रुपैयाँको भएको थियो।
हामीले हाम्रो सदस्य साथीहरूलाई हामीले विभिन्न किसिम माध्यमबाट उहाँहरूलाई जनचेतनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने अथवा निर्यातमा उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने खालको विभिन्न चाहिँ कार्यक्रम पनि सञ्चालन गरेका छौँ। हामीले विभिन्न नेपाल सरकारका सङ्घ संस्थासँग मिलेर यसबाट निर्यात चाहिँ लाई सहजीकरणको लागि पनि हामीले विभिन्न मानौँ नेपाल सरकारको भन्सार विभाग, भन्सार कार्यालय होइन, त्यस्तै गरी चाहिँ अब वाणिज्य विभागसँग, उद्योग मन्त्रालयसँग पनि हामीले यस विषयमा कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा विभिन्न मिटिङ छलफल गरेर त्यसमार्फत पनि हाम्रो सदस्यहरूलाई जानकारी गराएका छौँ। यसबाट पनि उहाँहरू केही हदसम्म उत्साहित हुनुभएको छ। त्यस कारणले पनि केही हदसम्म ठुलो सङ्ख्यामा त छैन, खास प्रमुख वस्तुहरूमा चाहिँ त्यति धेरै चाहिँ वृद्धि भएको छैन, तैपनि सानो सङ्ख्यामा जम्मा अहिले 3 पोइन्ट समथिङ पर्सेन्ट मात्रै वृद्धिको अवस्था छ।
सरकारले हस्तकलाका सामग्रीलाई विश्व बजारमा पुर्याउन सहज वातावरण बनाइदिएकाले हस्तकला सामग्री निर्यातमा वृद्धि भएको अनुमान गरिएको छ। गत आर्थिक वर्षमा अन्य आर्थिक वर्षको तुलनामा निर्यात सुधार देखिएको भए पनि प्रमुख वस्तुहरूको निर्यातमा कमी आएको छ।
यो मेटल क्राफ्ट, वुड क्राफ्टहरू होइन, अहिले हामीले यता बिड्सको आइटमहरू अलिकति बढी देखिएको छ। त्यस्तै गरी फेल्टमा पनि केही राम्रो देखिएको छ। त्यो सँगसँगै हामीले जुन यो मेटल क्राफ्ट चाहिँ अब टेक्सटाइल प्रोडक्टहरू, अरू चाहिँ अरू जस्तै पेपर प्रोडक्टहरू, यसमा चाहिँ जति हुनुपर्ने हाम्रो सोच थियो त्यो अनुसारको वृद्धि भएको चाहिँ खासै छैन। अहिले हामीले माग गरिरहेको चाहिँ जुन नेपाल सरकारले दिएको क्यास इन्टेन्सिभलाई 5 र 3 मा जुन विभाजन गरेको छ त्यसलाई हामी 10 पुर्याइदियो भने अझ सहज हुन्छ भन्ने खालको चाहिँ नेपाल हस्तकला लगायत सम्पूर्ण चाहिँ हस्तकला कर्मी र घरेलु तथा साना उद्योग व्यवसायीको माग हो।
त्यस्तै हालै नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिप्रति हस्तकला व्यवसायीहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्।
मौद्रिक नीतिले हस्तकलामा खासै प्रभाव नपार्ने भए पनि विदेशबाट मुद्रा स्वदेश भित्राउन सहज वातावरण बनाइदिएकाले व्यवसायमा सहजता आउने अनुमान गरिएको छ।
त्यति धेरै चाहिँ मौद्रिक नीतिले चाहिँ हाम्रो यो हस्तकला क्षेत्रले त्यति ठुलो प्रभाव त रहँदैन होइन। खास गरी यसमा मुद्रास्फीतिको कुराहरू होइन, अथवा चाहिँ त्यसले गर्ने अथवा 15 लाखसम्मको कृषि उद्यम तथा व्यवसाय प्रदानको लागि चाहिँ दिइने कर्जाको ब्याज दरमा सहुलियत चाहिँ दिनुभयो भने त्यो चाहिँ न्यूनतम चाहिँ ब्याज दरले चाहिँ हामीलाई केही न केही सहज पक्कै हुन्छ होइन। त्यो चिजमा नेपाल सरकारले ध्यान दियो भने हामीले हाम्रो यो चाहिँ हस्तकला क्षेत्रलाई चाहिँ अझ अगाडि बढाउनलाई हामीले पक्कै पनि सहज हुन्छ।
त्यस्तै सरकारले लागू गरेको अनिवार्य प्यान लिनुपर्ने व्यवस्थालाई पनि महासंघले सकारात्मक रूपमा हेरेको छ। तत्कालै लागू गर्न नसक्ने भए पनि आउँदा दिनहरूमा सरकारले ल्याएका उक्त नियमलाई क्रमिक रूपमा लागू गर्दै जाने महासंघले जनाएको छ।
प्यान लिनको लागि चाहिँ अनिवार्य नागरिकता चाहिने अनि त्यस्तै चाहिने हिसाब किताबले कतिपय हाम्रो चाहिँ यो घरेलु कामदारहरूसँग उहाँहरूसँग नागरिकता नभएको अवस्था पनि छ। अब त्यस कारणले गर्दा उहाँहरूलाई एउटा नागरिकता पनि चाहियो। सँगसँगै अब यो कतिपयलाई चाहिँ अब यो प्यान नम्बर लिइसकेपछि उहाँहरूलाई ब्याङ्किङ अब भोलि भन्न उहाँहरूको चाहिँ भुक्तानी ब्याङ्क मार्फत दिने हिसाब किताबहरू पनि छ। त्यसो हुँदा एउटा के समस्या हुँदो रहेछ भने उहाँहरूले त्यो नागरिकता नलिसकेपछि ब्याङ्कमा अब भुक्तानी लिन पनि गाह्रो, खाता खोल्न नसकिने, त्यसको भुक्तानी दिन नसकिने, त्यस्ता विविध कठिनाइ भएको हुनाले यसलाई हामी छलफलमै छौँ। साना हामी जस्तो चाहिँ यो लघु उद्यमको खालको अथवा चाहिँ हस्तकलासँग आबद्ध चाहिँ विभिन्न उद्योग व्यवसायलाई भन्दा पनि ठुला ठुला चाहिँ कर्पोरेट हाउसहरू जुन चाहिँ छन् तिनबाट क्रमशः लागू गर्ने सन्दर्भमा भएको बुझिएको हुनाले हामी पनि बिस्तारै यो कुरा चाहिँ क्रमशः लागू गर्दै गएर हामी चाँडै नै अब नेपाल सरकार नीति तथा कार्यक्रम मान्नु हाम्रो पनि एउटा बाध्यता पनि हो।
महासंघका अनुसार हस्तकला उद्योगमा 10 लाख बढीले प्रत्यक्ष वा परोक्ष रूपमा काम गरिरहेका छन्।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम। Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.